Hi everyone, Sewa and namaste. Welcome or welcome back to my channel again. So फेरि पनि स्वागत छ यहाँलाई मेरो अर्को नयाँ भिडियो एन्ड ब्लगमा। अनि म चाहिँ आज सधैँ चाहिँ आज अर्को नयाँ भिडियो स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ म रुमबाट स्टार्ट गर्दैछु। अहिले चाहिँ म रुममा छु। रेडी सेडी भइसकेर हामी चाहिँ कहाँ जान लागेको भन्दाखेरि आज चाहिँ फर्स्ट टाइम आउनुभएको मेरो मम्मी चाहिँ काठमाडौँ। अनि सो उहाँलाई घुमाउनु पऱ्यो नि त। अनि म चाहिँ आज मम्मी र छोरीलाई लिएर जाँदैछु स्वयम्भू। अनि अब यहाँनिरको घुम्ने ठाउँ भनेको त्यही हो, स्वयम्भू, बौद्ध अनि पशुपति अनि त्यसपछि चन्द्रगिरी, यस्तै यस्तै ठाउँहरू छ होइन। अब यिनीहरूमा चाहिँ म गइ नै सकेको हो। अनि त्यही भएर मम्मीलाई चाहिँ सकेसम्म घुमाएर लैजाउँ भनेर सो म चाहिँ रेडी भइसकेर जान लागेको। मम्मी र छोरी चाहिँ हाम्रो चाहिँ थर्ड फ्लोरमा हो नि त। अनि मम्मी र छोरी चाहिँ तल झरिसक्नु भएको छ। म चाहिँ अब यो रुम ड्यामडुम बन्द चाबी साबी लगाएर झर्दैछु। सो हेर्दै गर्नुहोला मेरो भिडियो। अनि यता चाहिँ दिउँसो भनेको घाम लागि नै हाल्छ, दिउँसो घाम लाग्छ अनि ठिकै हुन्छ नर्मली। मेरो चाहिँ आउटफिट यस्तो छ, जाडो लागे पनि अलिअलि त सहने होइन, कति अब ज्याकेट लगाउनु मोटो मोटो जम्परहरू भनेर मैले चाहिँ यही लगाइहालेँ। जाडो भए पनि अब ठिकै छ, एकछिन 4-5 बजी आइहालिन्छ। सो म चाहिँ लाग्दैछु। यहाँनिरको सिँढीहरू पनि यस्तो खतरा ठाडै उकालो छ हो। म चाहिँ जाँदैछु। छोरी र मम्मी चाहिँ यहाँ अघि नै झरिसक्नुभएछ। ल हामी चाहिँ अब लाग्यौँ। गाडी अब यहाँनिर पकारेर जानुपर्ने हुन्छ, रोडमा आइसक्यौँ हो। हामी चाहिँ यहाँनिर गाडी कुरिरहेको छौँ, कोटेश्वरमा बस कुरिरहेको छौँ। हामी चाहिँ बसमा छिरिसक्यौँ, नागरिक बसमा। हामी चाहिँ बसमा बसिसकेको छौँ, नागरिक बसमा। छोरीलाई पनि घुमाउनु पर्यो। मम्मी हेलो गरिदिनु त, हेलो गरिदिनु। भिड जामले गर्दाखेरि 1 घन्टा लाग्न आँट्यो। अब चाहिँ पुग्न आँट्यौँ हामी। ल हामी चाहिँ स्वयं आइसक्यौँ गाडीबाट झरेर। अनि नानी चाहिँ निदायो क्या मेरो, मम्मीले बोक्दै हुनुहुन्छ। नानी निदाएपछि चाहिँ फेरि अप्ठ्यारो है, नानीहरूसँग यो निदाएर अप्ठ्यारो भइरहेको छ। अब चाहिँ हामी उकालो लाग्छौँ। स्वयम्भू हामी चाहिँ आइपुग्यौँ। ओइ अङ्कल, माथि हामी चाहिँ टपसम्मै जान्छौँ। यहाँनिरबाट चाहिँ गेट छ, मान्छेहरू त्यति नै आउँछन् यहाँनिर चाहिँ स्वयम्भूमा हो। मान्छे त यहाँ जहिले तहिले यस्तै हो। मालाहरू पाउने ठाउँ यता चाहिँ। आज चाहिँ यहाँ के रहेछ हौ? ए फोटो खिच्ने मान्छे, घुम्ने मान्छे कति हो कति यहाँनिर चाहिँ। स्वयम्भूमा जहिले तहिले यस्तै हुन्छ है, भिडै भिड, मान्छेको भिड यस्तो छ। हावा चाहिँ अब्बरै चलिरहेछ। बुद्ध साह्रै राम्रो मूर्तिहरू छ यहाँनिर चाहिँ। म चाहिँ पहिला पनि आइसकेको हो, मम्मीलाई भनेर खास गरी चाहिँ लिएर आएको मैले चाहिँ।
नाची गर्ने, भिडियो बनाउने, फोटो खिच्नेको।
छोरी निन्द्राबाट उठेर अलमल्ल परिरहेको छ।
हराउँछ नि
हुन त मान्छे कति हो कति हो होइन, एकछिन खाली हुँदैन यो स्वयम्भूमा। बजार पनि त्यत्तिकै हुन्छन्, मान्छे पनि त्यत्तिकै।
यता घुम्नु, यता घुम्नु हेर्नु। दामी डिजाइन चाहिँ कुदेको छ हो। हात्ती साथी दान घुम्यो, बुद्धको फोटो सोटो यहाँ भइहाल्छ हो। अब यहाँ तल चाहिँ छ स्वयम्भू यस्तो छ, मान्छेको भिडै भिड। बाँदरदेखि होसियार, नत्र भने ब्याग स्याग सबै लगिदिन्छ, खानेकुराहरू सबै नै। मान्छेहरू कति धेरै आउँछ आउँछ यहाँनिर, फोटो खिच्ने टिकटक बनाउनेको भिड छ। यहाँ आएको छौँ। यहाँभित्र चाहिँ ठुलो यो के भन्छ त्यो छ, घुम्दैछ यहाँ चाहिँ। रमाइलो लाग्यो छोरीलाई। ल
सबै हेऱ्यो नि। अनि
यहाँ माथि चाहिँ सल्लाहघारी नै सल्लाहघारी छ। उता परबाट माथि निस्किनु पर्ने हुन्छ। अब हामी चाहिँ माथि पनि निस्किन्छौँ। बुद्धको प्रतीकहरू के के छ,
सबै
घुमाउँदै घुमाउँदै हिँड्नु यसरी हौ। स्वयम्भू घुमिसकेर अब चाहिँ हामी माथि जान्छौँ टपमा। यो चाहिँ यहीँनिर हो। माथि चाहिँ अलिक निकै जानुपर्छ उकालो। अब चाहिँ हामी उतातिर लागेको। यताबाट बाटो छैन क्या माथि निक्लिनलाई, फेरि धेरै हाइटमा छ हो। माथिबाट एकछिन अब काठमाडौँ कस्तो देखिन्छ हेर्नु पर्यो नि हौ। चिम्टी सबै ब्याग, कस्तो राम्रो राम्रो ब्यागहरू। यतातिर सबै बजार छ। माथि जाने बाटो यही हो, उताबाट पनि जान्छ। स्वयम्भूमा सबै खाले पसलहरू छ। हामी त भरे उताबाट फर्किने हो, के के किन्नु पर्यो यहीँ किन्नुपर्छ है। परबाट ओह्रालो झर्ने हो नि त भरे। चिम्टी सिम्टी सरसामान सबै। अलि माथितिर लिउँ न। मम्मा यो कस्तो राम्रो फुल।
भर्खरै हामी उकालो लाग्दैछौँ, कति बेला आउनु पर्ने फर्किनु पर्ने। ब्याग झोला सबै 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 पाउँछ यहाँ सबै। कति हो कति हो है,
खुट्टाको त्यो
सबै छ, सबै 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 सबै।
मेरो नातिनीलाई किनिदिनु भनेको त मेरो बिन्चेङ नाति मलाई त
ल अब के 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 नहेरौँ, अब जाउँ, सबै किनिसक्यो। अब माथि पो पुग्नु पर्ने त, माथि
yang kadang langsung amai khathit
माथि माथि स्वयम्भू। कस्तो दामी दामी जे पनि। आमामामा, अब आफै कस्मेटिक पसल लिनु पर्ला जस्तो भयो। अब
आन्थे पायो अब खाएर
दोकानै दोकान दोकानै दोकान दोकानै दोकान दोकानै दोकान। मैले छोरा डोरेमन किनिदिएको है।
देखाइदियो मामुलाई।
खै डोरेमन खै
यस्तो मलाई किनिदिनु यति मात्रै नि भन्नु, धेरै एक झोला किनिदिनु परेन नि भन्नु मामुलाई। मलाई एक झोला किनिदिनु, गाडी बुमबुमहरू कति छ मामु त मलाई त यति मात्रै किनिदिनु भयो लोबिनीले मामुले हस्।
एक झोला त माथि पुग्नुपर्ने हुन्छ। अब चाहिँ माथि पुगेर भेटौँला। बाँदरहरू लडिरहेको छ तल्लोदेखि लिएर माथिसम्म नै। यहाँ चाहिँ पसलै पसल, झोला पसल, मोबाइलको कभर, घडी, कस्मेटिक सामान त कति हो कति हो। यहाँ चाहिँ जादु देखाउँदै रहेछ तल चाहिँ। दिमा नातिनी चाहिँ माथि उकालो जाँदैछौँ हामी।
देखाउनु
बसहरू चाहिँ रिजर्भमा आएको होला। नमस्ते भक्त। हामी चाहिँ माथि पुग्नुपर्ने टपमा स्वयम्भूनाथ देख्दैछ। ट्याक्सी स्ट्यान्डहरू। हामी चाहिँ अब चढ्यौँ माथितिर, यतातिर। बल्ल बल्ल आइपुग्यो उकालो।
लु आऊ आऊ आऊ, हाम्रो यो बोकौँ बाटार हेरौँ त लु, बाटार कहाँ छ लु
ल आनु आनु आनु, यहाँ डगी पनि रहेछ।
आफूमा छ त होला।
कस्तो छ यहाँनिर।
आऊ लु, आयो फोटो खिच्ने ऊ माथि लु।
त्यहाँनिर छिरायो डलर पैसा भने जे माग्यो त्यही पुरा हुन्छ अरे।
डलर पैसा
पैसा पछि छाड्नु पाउँछ नि यहाँनिर।
आऊ लु, आऊ
पैसै पैसा, पैसै पैसा।
यो
मान्छे पनि तर हुन त के होला है, पैसा यहाँ हाल्यो, अब यो पैसा भिजेर सायद भिज्दैन होला यहाँनिर, केही न केही त्यस्तो शक्ति होला। तल डलर पैसै पैसा छ सबैजना सिक्काले। यता माथिबाट चाहिँ माथि निक्लिन्छ। यहाँनिर जहिले पनि मान्छे यस्तै हो, मान्छेको भिडै हुन्छ। दर्शन गर्ने मान्छेहरू यहाँ हुनुहुन्छ। हामी चाहिँ टाढैबाट दर्शन गर्छौँ हो। मन्दिरै मन्दिर, मन्दिरै मन्दिर, कता हेर्नु कता नहेर्नु नि, एक दिनमा डुली सकिँदैन हौ। ओ ल ल ल हिँड हिँड। यता पर चाहिँ कहाँसम्म हो, म गएको छुइनँ यता चाहिँ। मान्छेको बिगबिगी स्वयम्भूमा
टोपी लगा कान्छी, चिसो हावा छ ल, टोपी लगा ल, हस् टोपी लगाऊ है।
दर्शन गर्ने मान्छेहरू।
रातो कार्पेट बिछाउने भन्ने प्लानिङमा छु के। रातो कार्पेट ओछ्याउने वातावरण मिलाउँदैछु म। रिबन सिबन यसो काटेर रातो कार्पेट बिछ्याएर यसो उनीहरू welcome गर्नु पर्ला जस्तो छ के।
अबुई
ल
तर गुलि खः आः चाहिँ निम्ह वयाच्वंगु दु। निम्ह वयाच्वंगु अनुसार।
अब चाहिँ हामी लास्ट माथि जाने हो, लास्ट टपमा, ठुलो स्वयम्भूमा
टोपी कान्छी चिसो हावा आइरहेको। ले टोपी लगा, टोपी आइज, टोपी टोपी ले, टोपी ले, नलाउने टोपी लगा ल, जाडो छ। आछु टोपी कान्छी
सिँढी चढ्दैछौँ हामी चाहिँ। अलमोस्ट 4 बजिसकेको छ। माथि पुगेर एकछिन रमित हेरेँ अनि त्यसपछि चाहिँ फर्किने। र हामी चाहिँ टपमा पुग्यौँ है।
नमस्ते, भगवान्लाई नमस्ते गर्नु।
स्वयम्भूमा छोरी चाहिँ हिँड्दैछ। स्वयम्भू भजन गर्नुहुँदैछ, आरती गर्नुहुँदैछ। गैन मानाजी उयो चाहिँ त त्यो उयो नि त्यहाँ सानो मन्दिर
I was a very quiet area. Until Sunday, then I go to Bhutan for 8 days and then I come back.
गएको छ त्यहाँ सानो सानो बाजाहरू। दोकानै दोकान। मेन्डो क्याफे। सामान के के हो के के हो नि, आमामामा भगवान्, 2-4 लाख पैसा लिएर आयो भने मात्रै 1-1.5 लाख।
हो र ओजो ओजो भगवान् अब कमाएर आउनु पर्छ मामु गर्ने, आमा कमाएर आउनुपर्छ।
स्वयम्भूनाथ।
बोजूलाई बुढी लिएर, बुढी बोजूलाई लिएर आउनुपर्छ नि त कमाएर नि, छिटो भन्नुपर्छ नि।
ल अब चाहिँ रात पनि पर्न लागिसकेको छ अनि हामी चाहिँ स्वयम्भू खुब घुम्यौँ, टन्नै घुम्यौँ। हामी चाहिँ घुमेर घुमि नसक्नु छ यसको सबै सबै ठाउँहरू होइन, भित्र बाहिर। अनि यहाँनिरबाट चाहिँ एकचोटि अब काठमाडौँको भ्यू हेर्ने हो, अच्छा देखिन्छ नि त।
अनि अब लाग्दिने हो रुमतिर। यताबाट पनि
मको चाहिँ खाऊ
काठमाडौँको दृश्य,
हेलो,
घरै घर छ।
बाहिर होला।
आम्मामा बान्दरहरू त के साह्रो हो। ल यहाँबाट चाहिँ एकछिन काठमाडौँको दृश्य हेरेर जाने हो। अब चाहिँ यहाँबाट यस्तरी काठमाडौँ देखियो है।
कुरेको रहेछ,
घरै घर घरै घर, केही छैन घरको सिवाय।
आमै
बिल्डिङ त बनेको ठुल्ठुलै बन्न लाग्यो है काठमाडौँमा है।
ल अब हामी चाहिँ घुमेर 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 वाक्कै हो, जाइँ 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 घुमेर नि दिनभरिमा पनि सकिँदैन प्रत्येक दोकान घुम्ने हो भनेदेखि। सो अब चाहिँ हामी फर्केको लाग्दैछौँ। अब चाहिँ हामी रुमतर्फ।